नमस्कार, सदाझैँ आज पनि यस श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 24औं अध्याय लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब राजा परीक्षितको प्रश्नहरू सुनिसके पछाडि, सम्पूर्ण ग्रहहरूको वर्णन गरिसके पछाडि अझै पनि त्यस प्रश्नको उत्तर दिने क्रममा राजा परीक्षितको प्रश्नको उत्तरको क्रममा श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ। कसै कसैको भनाइमा सूर्यको मुनि 10,000 योजनको अन्तरमा राहु ग्रह नक्षत्र झैँ भ्रमण गरिरहन्छन्। सिंहिका राक्षसीको छोरो यो राहु स्वयं असुराधम हुनाले देवत्वको पद पाउने योग्य थिएन, तापनि भगवानको कृपाले नै यसले ग्रह भएर देवत्व प्राप्त गरेको छ। यसको जन्म र कर्मको वर्णन पछि गर्नेछौँ। अत्यन्त तात्ने सूर्यको जुन मण्डल रहेको छ त्यसको विस्तार 10,000 योजन बताइएको छ। यसैगरी चन्द्रमण्डलको विस्तार 12,000 योजन, तर राहुको 13,000 योजन रहेको छ। अमृतपान गर्ने समयमा सूर्य चन्द्रमाको बीचमा बसेर यसले अमृत पिउने चेष्टा गरेथ्यो, तर सूर्य चन्द्रले यसको भेद खोलिदिएका थिए। त्यही वैर सम्झेर यो अमावस्या र पूर्णिमाको दिन उनीहरूमाथि आक्रमण गर्दछ। यो थाहा पाएर भगवानले सूर्य र चन्द्रमाको रक्षाको निम्ति उनीहरूनिर आफ्नो प्यारो शस्त्र सुदर्शन चक्रलाई नियुक्त गरिदिनुभयो। निरन्तर घुमिरहने यस चक्रको असर र तेजले हडबडाएर तथा मनमा छक्क परेर एकछिन मात्र उनीहरूको सामुन्ने अडिन्छ र फेरि हत्तपत्त फर्किहाल्दछ। त्यो उनीहरूको अगाडि उभिएको बेलालाई लोकले ग्रहण गर्दछन् र त्यसैलाई ग्रहण भनी चिनिने गर्दछ। राहुको मुनि उति नै अर्थात् 10,000 योजनको अन्तरमा सिद्धचारण र विद्याधरहरूको ठाउँ रहेको छ। यहाँदेखि मुनि जहाँसम्म वायुको सञ्चार छ र देखिन्छन् त्यहाँसम्मको लोकलाई अन्तरिक्ष भनिन्छ। यो यक्ष, राक्षस, पिशाच, प्रेत र भूतको विहार गर्ने ठाउँ हो। त्योभन्दा मुनि 100 योजनको दूरीमा यो पृथ्वी छ, जहाँसम्म हाँस, गिद्ध, बाज, गरुड आदि मुख्य मुख्य चरा उड्न सक्छन् त्यहाँसम्म भूलोकको सीमा हो। पृथ्वीको विस्तार, स्थिति आदिको वर्णन पहिले भएकै छ। पृथ्वी मुनि अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल नामका 7 भूविहार र सुविवाह र भूगर्भ स्थित लोकहरू रहेका छन्। यिनमा एउटा अर्कोभन्दा 10,000 योजनको दूरीमा छ र प्रत्येकको लम्बाइ चौडाइ पनि 10-10 हजार योजन रहेको छ। यी पाताल पनि एक प्रकारका स्वर्ग नै हुन्। यहाँ स्वर्गभन्दा पनि बढी विषय, भोग, ऐश्वर्य, आनन्द, सन्तान सुख र धन सम्पत्तिहरू रहेको छ। यहाँका वैभवपूर्ण भवन, उद्यान र क्रीडा स्थलमा दैत्य, दानव र नागगण किसिम किसिमका मायामय क्रीडा गरेर बस्दछन्। गार्हस्थ धर्मको पालन गर्ने यी सबैका पत्नी, छोरा, इष्टमित्र, नाता कुटुम्बी, नोकर चाकर सदा प्रसन्न चित्त र परस्परमा अत्यन्त प्रेम गर्ने हुन्छन्। यिनीहरूको भोगमा बाधा पार्ने सामर्थ्य इन्द्रादिमा पनि हुँदैन। हे महाराज, यी भूविवरमा महामायामयी मायावीमय दानवले बनाएका अनेक नगर शोभाले टल्किरहन्छन्। यहाँका भवन, पर्खाल, सहरका ढोका, सभाभवन, मन्दिर, चार दोबाटो र ठूला ठूला आँगन थरीथरीका राम्रा राम्रा उत्तम मणिले बनेका छन्। यी लोकका अतिथि र अधिपतिहरूको भव्य भवन नाग असुरहरूको दम्पतिले एवं परेवा, सुगा, मैना आदि चराचुरुङ्गीका मिठो बोलीले गुन्जयमान भएका फुलबारीले सुशोभित भएका छन्। मणि र सुनले बनेका यहाँका कृत्रिम भूमि प्रकाशमान रहन्छन्। यहाँका बगैँचाहरू पनि आफ्नो शोभाले देवलोकका उद्यानलाई फिक्का गर्दछन्। यी बगैँचामा शोभापूर्वक अनेक उत्तम उत्तम वृक्ष रहेका छन्। यिनका हाँगाहरू फलफूलको झुप्पाले तथा कमलो कोपिलाको भारले नुहिराखेका हुन्छन् र थरीथरीका लहराले यिनलाई पासोले झैँ बेरिराखेका हुन्छन्। निर्मल जलले भरिपूर्ण भएका त्यहाँका अनेक पोखरीको शोभा पनि अपूर्व छ। तिनको किनारमा थरी थरीका चराहरूका जोडी बसेका हुन्छन्। माछाले खेलवाट गरे जस्तो गरी उफ्रँदाखेरि ती पोखरीको जल हल्लन थाल्दछ। तिनको जलमा कमल, कुमुद, कुवलय, कहार, नीलकमल, रातो कमल र शतपत्र कमल सदा फुलिरहेका हुन्छन्। यी कमल वनमा रहने पंक्षीहरूको जोडीले निरन्तर क्रीडा गर्दा अत्यन्त मिठो बोली बोल्दछन्। यो बोली सुन्दा सुन्नेको मन र इन्द्रिय अत्यन्त प्रफुल्लित हुन्छ। यी पातालहरूमा सूर्यादिको प्रकाश नहुनाले दिन रात आदि गरिएको समयको विभाग हुँदैन। अन्ततः कालबाट जुन भयको सम्भावना हुन्छ त्यो त्यहाँ बस्नेहरूलाई हुँदैन। यहाँको सम्पूर्ण अन्धकारलाई ठूला ठूला सर्पका मस्तकमा रहेका मणिहरूले दूर गरिदिन्छन्। यहाँका निवासीहरूले सेवन गर्ने औषधि, रस, रसायन, अन्न, पान, स्नान आदि सबै पदार्थ दिव्य हुनाले उनीहरूलाई मानसिक अथवा शारीरिक रोग लाग्न पाउँदैन। छालामा चाउरी पर्नु, केश पाक्नु, बुढ्याइ लाग्नु, शरीरको कान्ति क्षीण हुनु, शरीरबाट दुर्गन्ध निस्किनु, पसिना चुहुनु, थकाइ अथवा अल्छी लाग्नु, आयुको साथसाथै शरीरको अवस्था बदलिनु इत्यादि कुनै प्रकारको विचार अथवा विकार हुन पाउँदैन। यी पुण्य पुरुषहरूको भगवानको तेजरूप सुदर्शन चक्रबाट सिवाय अरू कुनै साधनले मृत्यु हुन सक्दैन। सुदर्शन चक्रले त्यहाँ प्रवेश गर्नासाथ भयले दैत्यका स्त्रीहरूको गर्भस्फोटमा अथवा गर्भपात हुन्छ। अतल लोकमा मय दानवको छोरो बल नाम गरेको असुर बस्छ। यस दानवले 96 प्रकारका मायाको सृष्टि गरेको छ। यिनीहरूमध्ये कुनै कुनै मायालाई आजसम्म पनि मायावी पुरुषले धारण गरेको देखिन्छ। एकचोटि यस दैत्यले हाई गर्दाखेरि उसको मुखबाट ईश्वरिनी, कामिनी र पुष्चल तीन प्रकारका स्त्री प्रकट भएका थिए। आफू समानको वर्ण हुने पुरुषसित रति गर्नेलाई सौवरिनी, सवर्ण, असवर्ण दुवै प्रकारका पुरुषसित रति गर्नेलाई कामिनी र अत्यन्त चञ्चल स्वभाव भएकीलाई पुष्चली भन्दछन्। यिनीहरू यस लोकमा रहने पुरुषलाई हाटक नाम गरेको रस पिलाएर सम्भोग गर्नमा समर्थ तुल्याउँछन् र फेरि तिनीहरूलाई आफ्नो हावभावसहितको हेराइ, प्रेमपूर्व मुस्कान, प्रेमको कुराकानी र आलिङ्गन आदिद्वारा आफ्नो इच्छाअनुसार क्रीडामा प्रवृत्त गराउँछन्। यो हाटक रस धतुराको रसको सेवन गर्नाले पुरुष मदान्ध भएर आफूलाई म ईश्वर हुँ, म सिद्ध हुँ भनी सम्झन थाल्दछ र 10,000 हात्तीको बलले सम्पन्न भई सबैलाई तुच्छ सम्झेर खुब बढी बढीकन कुरा गर्न थाल्दछ। योभन्दा मुनिको वितल लोकमा भगवान हटकेश्वर नामक महादेवजी आफ्ना पार्षद भूतगणसित रहन्छन्। यिनी प्रजापतिको सृष्टिको वृद्धि गर्नलाई भवानीसँग विहार गरेर बस्दछन्। यी शिव पार्वतीको वीर्यद्वारा हाटकी नाम गरेकी एउटी श्रेष्ठ नदी निस्केकी छन्। यसको जललाई वायुले प्रज्वलित भएका अग्नि अत्यन्त उत्साहसँग पिउँछन्। अग्निदेव र वायुको संयोगले त्यही शुक्र हाटक नाम गरेको सुन बन्न जान्छ र यसबाट तयार भएको गहनालाई दैत्यराजको अन्नपुरमा स्त्री पुरुष सबैले धारण गर्दछन्। यसपछि वितल मुनि सुतल लोक छ। यहाँ महातेजस्वी पुण्यश्लोक विरोचनका छोरा राजा बलि बस्दछन्। भगवानले इन्द्रको प्रिय गर्नको निम्ति अदितिको गर्भबाट बटु वामन रूपले अवतीर्ण भई बलिको तिनै लोकको राज्य हरण गर्नुभएको थियो र फेरि आफैले दया गरी उनलाई सुतल लोकको राजा बनाइदिनु भयो। यहाँ उनले जस्तो अतुल सम्पत्ति भेटाएका छन् त्यस्तो त इन्द्रसँग पनि छैन। अन्तत उनै आफ्ना परम पूज्य प्रभुको आफ्नो धर्म अनुसारको आचरणद्वारा आराधना गरेर आजसम्म पनि यहाँ निर्भय भावले वास गरेका छन्। राजा बलिलाई सुतल लोकमा यस्तो ऐश्वर्य प्राप्त हुनु अवश्य भूमिदानको मुख्य फल होइन। यो ऐश्वर्य अनित्य छ, किन्तु सम्पूर्ण जीवका नियन्ता एवं आत्मस्वरूप परमात्मा भगवान वासुदेव जस्ता पूज्यतम पवित्रतम सत्पात्र भेटाएपछि उहाँलाई परम श्रद्धा र आदरसँग एकाग्र मन भएर बलिले जो भूमिदान गरे त्यो साक्षात् मोक्षको द्वार हो, अर्थात् सुतल लोकको ऐश्वर्य मात्र यसको फल हुन सक्दैन। छेउ गर्ने, हिँड्ने र चिप्लिने समयमा विवश भएर जसले भगवानको एकचोटि मात्र नाम लिन्छ त्यस पुरुषले सहसा कर्मबन्धनलाई त्यागिदिन्छ। यो कर्मबन्धन सामान्य बन्धन होइन। यस कर्मबन्धनलाई मुमुक्षुहरू योग साधन आदि नाना प्रकारका उपायको आश्रय लिएर अत्यन्त कष्टसँग दूर गर्दछन्। यस्ता भगवानलाई समर्पण गरेको भूमिको फल केवल यो नश्वर ऐश्वर्य कदापि पनि हुन सक्दैन। अतएव आफ्ना संयमी भक्त र आत्मतत्त्वका ज्ञाता ज्ञानीहरूलाई स्वस्वरूप प्रदान गर्ने र सम्पूर्ण प्राणीका आत्माहरू श्री भगवानलाई आत्मभावले अर्पण गरिएको भूमिदानको फल यो सुतल लोकको राज्य मात्र होला त। भगवानले बलिलाई आफ्नो सर्वस्व दानको सट्टामा आफ्नो विस्मृति गराउने यो मायामय भोग र ऐश्वर्य मात्र दिनुभएको हो भने त उसमाथि उहाँको यो कुनै अनुग्रह भएन। किनकि अरू कुनै उपाय नदेखेर जब भगवानले याचनाको छलले उनको तिनै लोकको राज्य खोसेर केवल शरीर मात्र बाँकी रहन दिनुभयो र यतिले पनि नपुगेर उनलाई बेसरी वरुण पासले बाँधेर पर्वतको कन्दरामा थुनिदिनु भएको थियो, त्यस बेलामा समेत उनले भनेका थिए, अहो यी इन्द्र विद्वान भएर पनि आफ्नो वास्तविक स्वार्थ साधनमा सिपालु रहनेछन्। यिनले सम्मति लिनको लागि अनन्य भावले बृहस्पतिलाई आफ्नो मन्त्री बनाएका छन्, तापनि उनको अवहेलना गरेर अर्थात् उनीसित सल्लाह नलिएर साक्षात् विष्णु भगवान प्रसन्न हुँदा पनि उहाँसित उहाँको दास्य भाव नमागेर उहाँद्वारा मबाट त्रिभुवनको त्यो तुच्छ राज्य भोग पाउने याचना गरे। यो त्रिभुवन त केवल एक मन्वन्तरसम्म मात्र अडिन्छ। यो मन्वन्तर भनेको त जसको बाह्यको अन्त्य छैन, त्यस्तो कालको एउटा अङ्ग मात्र हो। भगवानको दास्य भावको अगाडि ती तुच्छ भोगको के मूल्य रहेको छ र? यसै कारणले मेरा बाजे प्रहलादले भगवानको हातबाट आफ्ना पिता हिरण्यकश्यपुको मृत्यु भएपछि भगवत सेवाकै वर मागेका थिए। भगवानले दिन खोज्दा पनि प्रभुदेखि आफूलाई दूर गराउने सम्झेर आफ्नो पिताको निष्कण्ठक राज्य स्वीकार गरेनन्। उहाँ महानुभावको चरण चिन्हको अनुसरण गर्ने सङ्कल्प म जस्तो वासनालिप्त र भगवत कृपा शून्य व्यक्तिले कसरी गर्न सक्छ? शुकदेव आज्ञा गर्नुहुन्छ। यी राजा बलिको चरित्रपछि अष्टम स्कन्धमा विस्तारपूर्वक वर्णन गर्नेछौँ। आफ्ना भक्तहरूको निम्ति भगवानको गुरु भगवान नारायण हातमा गदा लिएर सुतल लोकका राजा बलिको ढोकामा अहिले पनि सदा उपस्थित रहेर ढोकाको काम गर्नुहुन्छ।
एकचोटि घमण्डी रावण दिग्विजय गर्दै जब त्यहाँ पुगेथे, त्यस बेलामा भगवानले आफ्नो चरणको बुढी औँलाले प्रहारले त्यसलाई हजारौँ योजन टाढा फ्याँकिदिनु भएको थियो। सुतल लोक मुनि तलातलमा त्रिपुराधिपति दानवराज मय रहन्छन्। पहिले स्थान पाएको हो। तिनै लोकलाई शान्ति प्रदान गर्नको निम्ति भगवान शङ्करले उसका तिनै पुर भस्म गरिदिनु भयो। फेरि उहाँकै कृपाले उसले यो स्थान प्राप्त गरेको हो। यो मायावीहरूको गुरु हो र मायादेवजीद्वारा सब प्रकारले सुरक्षित भएकोले यसलाई सुदर्शन चक्रको समेत केही भइरहँदैन। त्यहाँका निवासीहरू यसको अत्यन्त आदर गर्दछन्। यो भन्दा मुनिको महातलमा कद्रुबाट उत्पन्न भएका अनेक फणा भएका क्रोधवश नामका सर्पहरूको समूह रहन्छ। यिनमा कुहक, तक्षक, कालिय र सुसेन आदि ठूला ठूला फणा भएका सर्प मुख्य छन्। भगवानका वाहन पंक्षीराज गरुडको भयले यिनीहरू सधैँ हडबडाइरहेका हुन्छन्। तापनि कहिले कहिले आफ्ना स्त्री, पुत्र, मित्र, कुटुम्बसँग मस्त भएर विहार गर्दछन्। यो मुनिको रसातलमा पनि नामका दैत्य र दानव रहन्छन्। यिनलाई निवातक, वच, कालेप र हिरण्यपुरीवासी भन्दछन्। देवताहरूको साथमा यिनको विरोध रहेका छ। जन्मैदेखि यिनीहरू अत्यन्त बलिया र साहसी हुन्छन्, तर जसको प्रभाव सम्पूर्ण लोकमा फैलिएको छ त्यस्ता श्रीहरिको चक्रले बलगर्व नष्ट हुन गएकोले यिनीहरू सर्पझैँ लुकी लुकी बस्छन् तथा इन्द्रादि दूती शर्माले उच्चारण गरेको मन्त्ररूप वाक्यद्वारा सर्वथा इन्द्रदेखि डराउँदछन्। रसातल मुनि पाताल लोक छ। त्यहाँ शङ्ख, कुलिक, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूड, कम्बल, अश्वतर र देवदत्त आदि अत्यन्त रिसाहा र ठूला फणा भएका नाग लोकाधिपति रहन्छन्। यिनमा वासुकी प्रधान छन्। यी सबका कसैको 5, कसैको 7, कसैको 10, कसैको 100 र कसैका त 1000 शिर पनि रहेका छन्। यिनमा फणाको अतिशय तेज भएका मणिहरू आफ्नो प्रकारले पाताल लोकको सारा अन्धकारलाई नष्ट गरिदिन्छन् भनेर यस श्रीमद्भागवत महापुराणको यस पञ्चम स्कन्धको 24औं अध्यायमा श्री शुकदेवजीले विभिन्न तलहरू र भूमण्डलका क्षेत्रहरूको बारेमा, ग्रहहरूको बारेमा वर्णन गर्नुभएको छ। बाँकीका अध्यायहरूमा हामी अरू पनि भगवानका लीलाहरू र यस सम्पूर्ण अन्तरिक्ष, भूलोक र सम्पूर्ण लोकको बारेमा ज्ञान लिने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे, गोविन्द भगवान की जय।